हेलो हेलो दर्शक श्रोताबिन, शुभ बिहानीको नमस्ते अनि जोरले अनि छाजोरलो। दर्शक श्रोताबिन, सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिनीहरू सन्चै आरामै हुनुहोला। म पनि सन्चै आरामै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने भन्न चाहन्छु। हावा लागिरहेको छ। आज चाहिँ अस्ति घटना भएको, आज चाहिँ 13 दिनको पुण्यतिथिमा निक्लिने दिन छ दर्शक श्रोताबिन। अनि त्यहाँ जानुपर्ने छ। के छ कसो छ, के भयो कसो भयो। हिजो चाहिँ दाउरा साउरा काटेर भाँडाकुँडा जुटाएर अनि तरकारी सरकारी टिपटाप पारेर पानी सानीको व्यवस्था गराएर छोडेर आएको अवस्था। म चाहिँ अहिले घरमै छु। अब एकछिनपछि जाने हो, लगभग 8 बजीतिर जाने हो। अनि बाहुनहरू आएर त्यहाँ बाहुन पनि आएर पूजासुजा पनि गर्न पऱ्यो दर्शक श्रोता पनि। त्यस्तै भएर हावा एकदम हावा लागिरहेको छ। आजबाट चाहिँ अब भोलिबाट चाहिँ ल ल दर्शक श्रोता पनि असोज लाग्दैछ। यस्तै छ गाउँघरतिरको अवस्था। हाम्रो गाउँघरतिर, हजुरहरूको गाउँघरतिर के कस्तो छ अवस्था, यस्तै छ हौ दर्शक श्रोता। भिडियो अन्तिमसम्म हेर्नु होला, माया गर्न, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त दर्शक श्रोता पनि। यस्तै छ है अवस्था। अब चाहिँ म माथितिर जाँदैछु, अहिले चाहिँ घरै छु। अलिकति जान पऱ्यो माथितिर पनि गएर यसो भान्सा सान्साको काम पनि गर्नु पऱ्यो। यस्तै छ अवस्था। भिडियो चाहिँ हेर्दै राख्नु होला है दर्शक श्रोता। चाहिँ अहिले जाँदैछु, बाटामा पानी पनि परिरहेको छ। यस्तो छ पानी परिरहेको, फ्यास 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 पानी परेर यस्तै छ दर्शक श्रोता पनि। दाजुभाइ इष्टमित्र सबै जम्मा हुनु हो कि हुनु होइन, जान पऱ्यो। त्यसो है भिडियो चाहिँ हेर्दै राख्नु होला है। पानी आएको छ सिमसिम, अनि कुहिरो पनि लागेको छ। म चाहिँ अहिले दिउरालीको स्कुलमा आइसकेको छु। दिउरालीको बाटो दमारे, यो चाहिँ दिउरालीको मन्दिर, यो भवनमा आइसकेको छु। यस्तै छ, पानी परिराखेको छ, केचेल केचेल। ओ माथिका घर हो जाने, यो माथि जाँदैछु, हेर्दै राख्नु होला है भिडियो। पुरा केचेल केचेल छ बाटो। ऊ माथि जाने, ऊ यहाँनिर हो घर। ल यहाँ आइपुगेको अवस्था थियो। पूजा पनि भर्खर सकिएको अवस्था रहेछ। सब चेलीबेटीलाई टिको सिको लाउने यताउति काम भइरहेको अवस्था रहेछ है। आज पानीले सही साथ नदेला जस्तो छ अवस्था है। के गर्ने यस्तै छ। वरिपरि तिरपल लगाएर यस्तो जुगाड तिरपल थिएर धन्न।
सिटी लाइट भइन आलु।
म चाहिँ धनबहादुर घरती मगरको घरमा आज पुण्य 13 दिनको पुण्यतिथिमा उपस्थित भएको अवस्था छ। दर्शक श्रोताबिन, यस्तै छ अवस्था। हेरिराख्नु होला भिडियो। जेठा जाडो भयो, जाडो भयो, जेठा जाडो भयो भने रात त पानी आएको, त्यो कम्मल ओढेर बसेको अवस्था छ। जेठा यहाँको घरको स्थिति। यो चाहिँ ट्याक्क अचार के पड्क्यो गाँठे, बम पड्क्यो। हामीले अचार बनाउनुलाई ती काँक्रा टक्क लाएर नि खुर्सानी यस्तो देखिन्छ, देखिन्नन् के देखिन्नन् के।
यहाँ घोडसमा देखाएर बसेको बेला यहाँ भिडियो नगर्नुहोस् है। कोपी र के भन्छ आलु, काँक्रा, केराउ सबै मिक्स भइसक्यो।
आलु काँक्रा आलु खुर्सानी ट्याक्क लाएर अचार। बा पनि आउनुभएछ, सन्चै हुनुहुन्छ नि बा? अन्त ठिक छ नि, ओके गुड नाइट। ठिक छ नि। र भा यहाँ चाहिँ साथीहरूले हल्का रमाइलो गरेको अवस्था छ।
बुवाले फेरि तास खेलेको भिडियो बनाइदिन्छ।
ल कमाउन पर्यो नि ट्याक्कै
Welcome to my vlog भन्नु न अझ।
टक्क। आज निक्लिने दिनको दृश्य टिको लाएर टिको सिको लगाइयो। अब यहाँ भान्सा गर्दैछन्, यसमा मौरी बस्छ, ट्याक्क मह निकालेर खान्थ्यौँ हामीले अघि। मौरी यस्तै छ अवस्था है। हल्का रमाइलो गरेको यस्तै छ दृश्य।
पछि अलिअलि साउन्ड हाल्नुहुन्छ कि एकैचोटि हो? साउन्ड
साउन हामीले एकैचोटि हल्का रमाइलो गरेको। साथीहरूले भान्सा गर्दै हुनुहुन्छ, भएकै साथीहरू यहाँ खेल्दै हुनुहुन्छ। कोही अझै आधी आइसक्नु भएको अवस्था छैन, अझै आउन बाँकी छ।
देखाउने प्रयास गरिराख्नेछु है दर्शक श्रोताबिन है।
त्यो तास त उहाँ लगेर राखेको छन् तिनले।
महिला बा पनि भर्खर आइरहेको अवस्था छ, पानी आइरहेको अवस्था छ। यहाँ पनि अब टक्क भान्सा हाम्रो रेडी भइसकेको अवस्था छ दर्शक श्रोताबिन। टक्क लाएर है।
म त यहीँबाट उता के को जाम त, यस्तो तातो भयो यार, उता त जाडो हुन्छ यार।
कता आजको भान्सा यही ट्याक्क सब्जी
यता नि देखाइदिनु त्यसो भए।
लाएर है एकदम चामलले ल हेर्न सक्नुहुन्छ चामल आजको भान्सा है दर्शक श्रोताबिन। ल अब चढाउने कुरो जारी हुन गइरहेको छ। चाखम त सबैले चाखम, चाख्ने पानी आइरहेको अवस्था छ है। ए बाहिरतिर अझै इष्टमित्र सबैजना आइसक्नु भएको छैन दर्शक श्रोताबिन, यस्तै छ अवस्था। हामी चाहिँ जान्न आज कटेरो थियो र यहाँ कटेरामा एकदम सुखम दुखम गरेर कटेरामा भान्सा गर्न सफल भएको अवस्था छ। फेरि पानी आएको अवस्था छ। पानी आए पनि तबसम्म दुखम सुखम गरेर घर ठुलै भएको कारणले तिरपाल लगाएर टक्क बसेको हो नि त कान्छा, होइन? तिरपाल लगाएर अब भात खाने कुरो हुन्छ हामीले, हो नि त, बसेर पानी पानी बसेर नि भात खाने हो। अब टक्क लगाएर भात खाइसक्यो।
राजु मामा यहाँबाट निक्लेर,
भात खाएर
राजु मामा यहाँ निक्लेर जानु आऊ के कहाँ गएको खै गएको।
हुने कति जानु, राजु मामा त जानु आउँदा पुरा आजको भोजन गरिसकेको अवस्था छ है। भात दिनु जानु पऱ्यो, पानी आइराखेको छ, के गर्ने।
मेरो अचार
आज पानीले गर्दा डिस्टर्ब गरेर दुखम सुखम गरेर यसो गरेर यो कटेरो नभए पनि हामीलाई आज साह्रै आपत थियो दर्शक श्रोता पनि, के गर्ने, दुखम सुखम गरेर आजको 13औं दिनको पुण्यतिथिमा दर्शक श्रोता पनि यस्तै छ अवस्था।
सब्जी हाल्नु त। एउटा सब्जी भात हालिदिनु न पहिला सब्जी।
अझै इष्टमित्र मलामी गोतारे अनि आउने काम जारी छ दर्शक श्रोता पनि।
सुँग्नु त सुँग्नु पिरो पिरो होइन।
हामीले चाहिँ हल्का फुल्का भोजन गरेर हामीले पनि गरिसक्यो र सबैजनाले भोजन गर्दै हुनुहुन्छ।
ल त्यहाँ त्यो त पिरो होइन
यस्तै छ, पानीले गर्दाखेरि साह्रै डिस्टर्ब गरेको थियो र गाउँघरको वातावरण हो, के गर्ने दर्शक श्रोता पनि।
यसलाई नि लानु घर।
सब्जी लान्छ कि
एकचोटि पुऱ्याएर आउँथ्यो।
त्यही हो क्या अचारको निकाल।
यो कसलाई कता हो कता कसलाई
गए
आशिष कहाँ बस्छौ? यता बस, त्यता बस्छौ।
अझै छ छ छ पानी ठिक्क छ।
सब्जी टन्नै छ।
ए त्यो नि मान्छे पनि टन्नै छन् बा, अझै त अनुसारले त मान्छे पनि छन् अझै टन्नै।
टपरी
त्यति बस्नु दिन्छन्, बस बस त्यति दिन्छन्।
तपाईँले हो
त्यहाँ माथि लोटलास नि
लोड चको त त्यसलाई लिएर गरम
पानी आयो त के अन्त।
कोही त बस्छ।
सब्जी सब्जी चन्द्रजी सब्जी
तपाईँले पनि खानु भएन त।
छोरा
जाओ खाएंगे इधर जाएंगे।
यो भात त पाकेन यार।
चामल पाकेको क्या भात होइन यार।
हामीले यत्र बेर नगराइकन खायौँ यार तैँले फेरि
यति दुःख गरेर यता यस्ता जाडोमा भात पकाउने यार तिमीले यार,
डिस्टर्ब कम्प्लेन गर्नु भएन कि, कम्प्लेन गर्नु भएन
भात होइन खाजा हो।
भात पाकेन भनिदिन्छौ यार।
नपाके आफै पकाएर खाऊ।
अहिले डाडुले हिर्काउनु बेर छैन।
त्यस्तै भन्ने त नपाके आफै पकाएर खाऊ, किलो किलो बनाएर। दाँत छैन
यस्तो राम्रो च्याप्प भुटेर घिउमा हालेर
बिरो दाइ
भात हाल्नु।
भेना आइसो।
काँचो भात बनाएको अहिले पोलेको छैन।
निसियो।
कसले हो यो घन्टी?
खानामा त एकदम धन्यवाद।
म छु यति पछाडि देख्नुहुन्न र। हामी त फेसनमा आएको र भनेर आज।
मैले अलिक गिलो खान्थेँ त्यही भएर होला कि।
हो
अरू साह्रो खान्छ ठिक छ।
गलो लाग्लाखेरि यसो पानी पनि रेडी गरेर राखिदिउँ यति
चामल उसमा घिउमा भुटेको भात हो कि।
के खानुहुन्छ माग्नु
अड्केला फेरि।
दाइ?
गाह्रो पिरो नमानिकन दुखम सुखम गरी यस्तै गरेर खामौ साथीभाइ हो। के गरौँ, पानी आएर है के गर्ने, यस्तै छ हौ हजुर हो।
ओ यो रेखलाई खुर्सानी ल्याएको नखानु त तिमीले
ट्याक्क ट्याक्क घिउ हालेको भात र सब्जी चाहिँ दामी छ कि।
भातमा काँचो तरकारी चटनी यहाँ पिरो नलागेको, तरकारी यहाँ के छ बिच्दै तरकारी नुन नलागेको।
हामीले चाहिँ खाना खाएर फेरि यता पानी आइराखेको छ, पानीको प्रतीक्षा गरिराखेको छौँ। यसो पिरो भयो भने घरतिर फुर्र जाने हो, नआएका नपुगे पर त्यहाँ फेरि भात तरकारी पनि पकाउनु पर्यो। हामीले चाहिँ दर्शक श्रोता टक्क लाएर है त्यो छ। उता खाँदै थियौँ भात, उता खाइसकेर हामी चाहिँ सबैजना भात खाएर यता आइसकेको अवस्था। पानीले पनि डिस्टर्ब गरे, सबैलाई पानीले डिस्टर्ब गर्यो। यो यहाँ जाडो तिरपाल नभए त जाडाले पनि हम्मे हम्मे पारेको अवस्था थियो कि होइन बा? जाडाले नि हम्मे हम्मे पारेको थियो कि।
ए यो तपाईँ
हाम्रो चाहिँ अब यहाँ सर्वदलीय बैठक बस्दैछ। अब को को पारित हुने र अब को को हुने, यहाँ उम्मेदवार धेरै भएको खण्डमा मैले फेरि छ्यास्स छोटो मिठो भिडियो बनाउनु लागेको छु है। ल यता पनि खाना खाएर ए
भाइरल भयो नि इन्टरभ्यू दिन आउँछन् कि दाइ?
ल चलाएर
दर्शक सब्सक्राइब गर्नु होला सबैले।
ल यहाँ सर्वदलीय बैठक बस्नलाई यहाँ चाहिँ अब चार दलको चाहिँ यहाँ बहुमत अब के हुन्छ जुट्न लागिसकेको छ। हामीले यहाँ बाहिरबाट विरोध गरिराखेका छौँ पनि, हामी पनि उठ्न पाउनु र बस्न पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ है दर्शक श्रोता पनि है। यो भिडियो चाहिँ हेर्दै राख्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला है।
आजको लागि बाई बाई।
यस्तै छ है अवस्था। दर्शक श्रोता पनि हाम्रो आजको भान्सा चाहिँ लगभग सकिन सकिन आँटिसकेको छ।
भिडियो बनाएर
अझै अब लगभग अझै 25-30 जना मान्छे अझै उपस्थित हुन बाँकी छ। पानीले गर्दा डिस्टर्ब गऱ्यो होला। लगभग सबैजनाले हामीले यहाँ उपस्थित भएकाले सबैले भान्सा गरिसकेको अवस्था छ र पानी पनि छ्यार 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 परिरहेको अवस्था छ। के गर्ने, यस्तै छ। चेलीबेटी पनि कोही कोही फेरि टाढा टाढाको सफर भयो, चेलीबेटी पनि आफ्नो घर जान लाग्नु भएको अवस्था छ। यस्तै छ दर्शक श्रोता पनि आजको अवस्था चाहिँ
यहाँनिर देखाउनु यति आधा भयो भनेर भात देखाउनु होइन त।
यस्तै छ। अझै
भान्सेले खाँदै हुनुहुन्छ भन्नु। कोही दाइले पानी हाले
चिसो पानी। आजको भान्सा चाहिँ लगभग एक डेप्ची भात सकिएर फेरि यति बनाइसकेको अवस्था छ।
यहाँ मसला छ भित्र अलिकति राखेको।
आज भात सब्जी चाहिँ अझै यति छ अवस्था। अझै लगभग 40 जनाको जतिको खाना छ अझै छ, त्यति अझै हुनुहुन्छ पनि खाना। यस्तै छ। हाम्रो गुरुबाले पनि खाँदै लाग्नु भएको छ अवस्था।
यतारी खायो
टक्क लाएर सबैलाई खुवाएर उहाँले नि अब खानु पर्यो।
चम्मच
आजको अवस्था त्यसै छ, यस्तै छ हौ दर्शक श्रोता पनि। पानीले चाहिँ साथ नदिएको अवस्था छ। हावा चलिरहेको छ, एकदम हावा लागिरहेको अवस्था छ। हाम्रा चेलीबेटीले यहाँ काममा सहज गराउँदै हुनुहुन्छ। यस्तै छ, यस्तै छ, के गर्ने, यस्तै छ।
हाई।
हावा लागिराखेको छ सर। हाम्रो चेलीबेटीले बहिनीहरूले यहाँ चाहिँ यसो गाउँमा परेमा यसो सहज गरिराख्नु भएको छ। धनबहादुर घरती मगरको 13औं दिनको पुण्यतिथिमा दर्शक श्रोताबिन
म त हिँड्न थालेँ।
चेलीबेटी आउने काम अझै जारी छ दर्शक श्रोता पनि। टाढाको चेलीबेटी पानीले गर्दाखेरि यता त जमेकै छ कि टोली त माथि।
ठुलो भिडियो नगर निश्चय यार दाइ।
ल त दर्शक श्रोता पनि आजको ऊ पनि कार्यक्रम पनि अब अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ र भिडियो लामो पनि कति बनाऊँ। अब इष्टमित्रहरू पनि चेलीबेटी पनि सबै सम्पूर्ण आइसकेको अवस्था छ। हजुर ल ल ल म पनि जाने हो, जान्छ म पनि घरतिर जान लागेको अवस्था छ होइन बा?
ठक्क भात लिउ लिउ सन्तोष।
घरतिर जाने हो अब। ल अब घरतिर जाने। अब यहाँ बचेकालाई यहाँ कान्छाहरूले अरूले केटो छ हाम्रो यहाँहरूले काम लुकुर लुकुर आउने चेलीबेटीलाई खुवाउने कार्यक्रम पनि हुन्छ दर्शक श्रोता पनि भन्दै आजको भिडियोबाट के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन नबिर्सिने होला भन्दै आज यो कटेराले बहुत साथ सपोर्ट दिएको अवस्था छ, नत्र पानीले हामीलाई साह्रै डिस्टर्ब गरेको अवस्था थियो है।
टिको भन्दै भित्र गराउनु न यत्रो त आउन भन्दै।
यस्तै छ अवस्था आज। ल आउनुहोस् खाना खान पऱ्यो र।
हट गाँजा खाएको अलिकति
लो पनि गाँजा खाएको अरे, यत्तेरिकै यार गाँजा खाएको भन्दै आउनु हो।
गाँजा खाएर
यो चाहिँ हो लाज मर्दो कुरो भयो यार, यता गाँजा खाएको भन्नु हो अरे। ल
गाँजाले पुरा नि त घर।
यस्तै छ अवस्था। सुनौल पुरा आऊ रे, खाना खानु आउने।
दिने नि बनेछ गाँजा उसा।
ल अब हामीले चाहिँ भिडियो यति भन्दै आजको भिडियो चाहिँ बिट मार्ने अनुमति चाहन्छु दर्शक श्रोता, फेरि अर्को भिडियोमा भेटौँला है।
भात भयो। गाँजा खाएको त।